यो बुटोल बजार हो। हामी अहिले बुटोल हिल पार्कमा आएका छौँ। यहाँ बुवा आमाहरू यसरी मजाले गर्मी चल्न आउनुहुँदो रहेछ। यहाँ बुवा उताबाट आउनु भएको छ। यहाँ कुकुर सुकुर चराउन डुलाउन आउनु रहेछ। यो हिल पार्क एरिया हो होइन, राम्रो छ एरिया, सफा। उहाँको दुइटा आमा मजाले गफ गरेर बस्नु भएको थियो, मजाले गफ गरेर बस्नुभएको। यस्तो छ एरिया। यिनी मेरो श्रीमतीज्यू हुन्, यहाँ बसिछन्। कति कति भएर मलाई घुमाउनु लानुहोस् भन्ने, मैले घुमाउनु ल्याएको आज। पारी बुटोल देखिन्छ होइन। आमाहरू त्यस्तरी गरेर बस्नुभयो यहाँ आनन्द, बुढेसकालको सहारा। बुढेसकालमा के गरेर बस्ने त भन्दा यही त हो साथी होइन। यस्तो मजाले एरिया राम्रो रहेछ, एरिया ठिक छ है।
त्यहाँदेखि पछि मेरो बाख्रा बेचेको र बेची उता मसित तर तर भएछ दुईवटा त होइन, र म एक्लै चराएँ।
मजाले गफ गर्नुभयो आमाहरूले। यही हो कि दोस्ती हम नहीं छोडेंगे वाला आन्टी। आमाहरूलाई हेर्नु कति मजाले बस्नुभयो,
बेचेँ
कति मजाले गफ गर्नुभयो।
हो।
यहाँ मजाले घुम्न यस्तो रहेछ एरिया चाहिँ ठिक छ। कपालहरू आउनु मिल्यो, सब कुरा ठिक छ, राम्रै लाग्यो होइन एरिया।
गर्लफ्रेन्डहरू ल्याउन मिल्यो।
यसो गर्लफ्रेन्डले बनाएर पनि ल्याउनु पाइयो होइन। के छ अरू त सब ठिक छ होइन।
शान्त रमाइलो रहेछ त, चिसो आनन्द जङ्गलको बिचमा यो गर्मी भएर रुममा बसिरहँदा चाहिँ यो बुटोलवासीहरूलाई चाहिँ यो चाहिँ बुटोलमा रुमभित्र एकदम गर्मी हुन्छ नि, गर्मीभर बस्छ रुमभित्र गर्मीभर बस्नलाई चाहिँ यसो शीतल कहाँ जाऊँ शीतल खान भने चाहिँ यहाँ हिल पार्कमा आएर टक्क आनन्द जङ्गलको बिचमा चिसो हावा।
ठिक। त्यहाँ बसिँदा मान्छे शीतल छ है। ए यस्तो सरल छ है एरियाहरू, टक्क एरिया छ, एरिया भयो होइन। जङ्गल हो, पुरै जङ्गल जङ्गल। यहाँ माथि छ ल बाटो यस्तो हिँडिएको छ,
यस्तो कि यो मिठो यो घाँसहरूको बास्ना नि स्मेल एकदम एकदम मन पर्ने के।
बस्न छ। गफ गर्नुभएको छ यहाँ यस्तो चौपारी जस्तो होइन, एकदम राम्रोसँग गफ गर्दै बस्नुभएको छ।
माटो घाँसहरू
मन्दिर यता सफा छ, एकदम एकदमै राम्रो छ। हामी पनि बुढाबुढी हिँडेको हो यसो बुटोल हिँडौँ भनेर।
के को मन्दिर रहेछ नि त यहाँ सर देखाउनु
मन्दिर यहाँ गुप्तेश्वर पर्वतेश्वर महादेव भन्ने रहेछ, पर्वतमा बस्नुभएको।
महादेव।
यता यस्तो छ, यस्तो राम्रो छ चौपारीमा, पहाडतिर चौपारीमा बसे जस्तो आनन्द छ है।
टक्क यहाँ आउन माथि
यहाँ घुम्न आउनुभएको छ।
कस्तो रमाइलो।
सट्ट गफ, बुढेसकालको गफको सहारा। यता चाहिँ ठिक छ, यो बाटोतिर एकदमै राम्रो छ।
मन्दिर चाहिँ जहाँ पनि हुन्छ नि है, एउटा मूर्ति भगवान्।
नेपाल भनेको मन्दिरै मन्दिरको देश हो के, त्यही भएर यहाँबाट बुटोल एकदम राम्रो देखिन्छ यहाँबाट।
यहाँ तिन चारवटा मन्दिर रहेछ अहिले त यहाँ तल जङ्गल जङ्गल तल बुटोल,
बुटोल हो,
जङ्गल जङ्गल तल बुटोल बस्दै नि
जङ्गलद्वारा बस्ती बुटोल अरे। यो बुटोलको बारेमा तिमीले एक्सप्लेन गरिदेऊ, कहाँ छ अरे बुटोल?
यस्तो रहेछ कि यहाँबाट तल सर जङ्गल, जङ्गलबाट फेरि तल चाहिँ बुटोल बस्ती रहेछ कि।
ए ल ल, त्यस्तो भयो तिमीलाई होइन, राम्रो छ एकदमै। बुटोल बजारदेखि हिलपारबाट मणिग्रामहरू होला यो होइन।
त्यो दुईटा त्यो भवन के देखेको हो?
बुटोलको हो ऊ हो क्या यो के सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
ए
किन मेन ठाउँमा ल्याउन होइन, म यस्तो रिसिन।
मेन पोइन्ट माथिबाट आउने हुन्छ।
हेलो भन। र निस्किने बेला अब सबै बुवाहरू मस्त आउनुभयो दिनभरि, मजाले गफ गर्नुभयो। अब अहिले नेपालको स्थिति छोराछोरी सब विदेशमा, बुढापाकाहरूले घुम्ने चौतारी के सँगै बस्ने चौतारीको भन्ने एउटा चाहिँ यो भयो क्या, सँगै चौतारी बस्ने एउटा चाहिँ कल्चरै गराउनु पर्ने हो। पहिला पहिला पाहाडमा चौपारीमा मान्छे बस्ने, चौपारीमा चाहिँ गफ गर्ने, सुख दुःखका कुरा गर्ने है। बुढेसकालको यात्रा हेर्नुहोस् एकदम छ। बुढेसकालमा साथीहरू यसरी जमाना हाम्रो पनि यही त होला नि भविष्यमा यस्तो मजाले गफ गर्ने बस्ने मस्त।